हेलो बजाज सोरुम, यो हेर्नु त मेरो बाइकमा त पुरा पानी घुस्यो हेडलाइटमा। अब तपाईँहरूले अब यसको पनि वारेन्टी छैन होला पक्कै पनि होइन, वारेन्टी ग्यारेन्टी के भन्ने हो। कति दुःख दिएको यार मलाई यो गाडीले। जुन बेला पानी पऱ्यो त्यो बेला त हुन्छ, फेरि अहिले कहाँ हुन्छ त नि, फेरि यो बेला त भएन नि त, यो पानी परेको बेला। हजुर आज धेरै दिनपछि यसो ब्लग गरौँ भनेर चाहिँ निस्केको छु होइन, टक्क लगाएर सिसा फेरिदिउँ भनेको छु क्या। यो अगाडिको सिसा चाहिँ सबैले आँखा देख्छन् नि त, त्यो भएर चाहिँ सिसा फेरिदिउँ भनेर निस्केको छु होइन। आज तिजकै दिन हो भनौँ है, तिज आउन भोलि हो अब है, तिज लागिसकेको छ, त्यही पनि हामी बरगढ गएर सिसा फेरिदिउँ भनेको है। सो दर्शक नमस्ते हजुर, तपाईँहरू सन्चै हुनुहुन्छ होइन। इन्ट्रो त तपाईँहरूले देखिसक्नुभयो है कस्तो छ है इन्ट्रोमा है। हाम्रो बाटोमा अब पानी परेको छैन अहिले, त्यही पनि राम्रै छ। सबले आँखा देख्ने भयो नि त, यो आँखा देख्ने भएको भएर आज यसो फुर्सद कामको समय छुट्टी भएको भएर चाहिँ मैले होइन फुर्सद भन्दा नि काम साम भ्याइयो, हिजो भ्याइयो त्यहाँ टक्क। अहिले चाहिँ नारले चाहिँ दाइले मेरो माइला दाइले चाहिँ टक्क काम गर्दैछ, त्यही पनि उहाँ पसेर यसो उसमा सिसा फेर्ने ग्यारेजमा गएर सिसा फेरौँ भनेर सोचिरहेको छु होइन। कस्तो हुन्छ डाइरेक्ट मैले इन्ट्री भ्लग ल्याइनँ क्या, अब सोसल मिडियामा त्यति साह्रो एक्टिभ भइनँ नि त हुने भनेको होइन। के भएको छ है, यस्तै छ, मिल्दै मिलेको छैन, पैसाको प्रब्लम हो नि त सोसल मिडियाको लागि पनि हिँड्नको लागि। बाइक साइक लियो अब तेल हाल्नको लागि पुग्दै पुग्दैन होइन। फेरि अहिलेमा यार के इस्यु आयो यार, टक्क कपिराइट इस्यु आयो के इस्यु आयो, डिमोनिटाइज भइरहेको मेरो युट्युब च्यानललाई, भन शिक्षित ब्लगको युट्युब च्यानल हो है। के गर्ने यस्तै छ। अब यिनीहरूलाई कटाउनु पर्छ बेसरी मात्रै बेसरी। यिनीहरूलाई सबलाई कटाएर जाने हो। आमा, गाडी आइदियो कि। के गर्नु हजुर, बिजोग अवस्था छ। यस्तै छ, इन्डिकेटर नभए पनि हातलाई हेरेर रोकेको मैले फेरि यार। यो हाम्रो आमा, यो लास्ट साङ्ग्रो हो नि त यो बाटो त। यहाँ गौरव छ पछाडि, मेरो पछाडि चाहिँ। तपाईँहरूलाई म स्पिडमा चाहिँ बोल्न सकिनँ क्या गाइज। अब यो खजुर खोलाको बाटो यस्तै छ, हामी कति मिनटमा आइयो I don't know. This is like गर्नु होला तपाईँहरूलाई नै सपोर्ट गर्नु होला है। हाम्रो यो बाटोमा चाहिँ अस्तिसम्म चाहिँ पानी ठुलो परेको थिएन नि त। अस्ति एक दिन दाउन्नेको भिडियोहरू पनि हेर्नु होला तपाईँहरूले। दाउन्ने जब त्यो माथिको यो रोडहरू छ नि दाउन्ने हो त्यो एरिया चाहिँ, यो उताबाट बर्गरदेखि लिएर त्यो दाउन्ने हो माथिको डाँडा चाहिँ। अब हाम्रो यहाँको बाटो बन्द भइसक्यो कि यहाँबाट लान मिल्छ होला, तर अहिले म लाँदिनँ किनकि रिक्स लिँदैन क्या है। बिचोक छ क्या बाटो है, धेरै टाइम लियो है। बेसरी छ मात्रै गौरव। आमा, बाटो चाहिँ यस्तै अवस्था छ क्या, अति छ क्या बाटो चाहिँ अति। गाडी आइदियो क्या, रोक्नु पऱ्यो नि त। बाटो चाहिँ यस्तो हेर्नु न, पहिलाको खोला ऊ माथिको छ नि त्यो ढिक, त्यो बराबरको खोला, अहिलेको यहाँ खोला हेर्नु एक तला भने पनि हुन्छ लगभग लगभग एक तला चार कोठा घरको बराबर बराबरै छ।
है। यो बर्खामा जहिले पनि यही बाटो हिँड्नुपर्छ है। हामी सोल्टीहरूलाई जति पनि गाडी यो बाटोमा हिँड्छन् त्यो सबै यो बाटो हिँड्नुपर्छ है। हामी आइरहौँ नि, यो बाटो हिँड्नुपर्छ। अब यहाँ गाडी बन्द हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर पनि हामी लाग्दैछौँ। म किन छिटो हिँड्दैछु भने चाहिँ बन्द हुनेवाला छ क्या दोकान, त्यही भनेर भनेको भएर चाहिँ म छिटो हिँड्न परिरहेको छ होइन। अब हामी सोखानी कटिसक्यो है, सोखानी कटिसक्यो। अब म क्यामेरा बन्द गर्छु। अब डाइरेक्ट बाटो चाहिँ त्रिवेणी चोक हो है। त्रिवेणी चोकमा लास्ट दुलो गाडीहरू हुन्छ। अहिले चाहिँ पानी नपरेको भएर चाहिँ होइन, ऊ भएको छैन नि त होइन, के अरे के भन्छ अरे, भिड छैन नि त यो बाटोमा होइन। नत्र पानी परेको बेला त माथि जामसाम हुन्छ, त्यही भएर यहाँ गाडीहरू धेरै बस्छ है। प्रायः जसो म चाहिँ सायद मुद्दा म के गर्न आएको भनेर तपाईँहरूलाई मैले भनेँ किन भनेन है। हाम्रो यामाहा गाडी छ नि त अर्को गाडी, त्यो गाडी भइन्जेलसम्म चाहिँ मैले धेरै जसो सर्भिस यहीँ म जुन अब दोकानमा जानेवाला छु नि त पसलमा, त्यही पसलमा हामीले सर्भिस गरिन्थ्यो भने अहिले चाहिँ बजाज सोरुम, बजाज गाडी लिएको भएर बजाज सोरुममै गइन्छ है। I don't know this is like, but यो गाडीले धेरै दुःख दिएको छ मलाई। अब हामी यहीँ लालु दाईकोमा जानुपर्छ है। लालु दाईकोमा गएर सन्जु बहिनी, हाम्रो यहाँ सन्जु बहिनी एकदम फेमस छ क्या। लालु दाईकोमा यहाँ गएर टक्क सिसा फेरेर उयो अगाडिको लालु मोटरसाइकल है, जस मस्त छ, माथि नै राखेर अब लाग्नुपर्छ। यो हाम्रो यामाहा गाडी हुँदाखेरि टक्क हामीले सर्भिस गरिन्थ्यो धेरै जसो पहिल्यै। अब चाहिँ यो गाडी लिएको भएर चाहिँ धेरै जसो तलै गइन्छ है। रहेछ है, मैले यहाँ छ होला भने सिसा चाहिँ नरहेछ क्या, बिजोग अवस्था छ, नरहेछ। अर्को के कम्पनी भन्थ्यो त्यो दाइले, ए कोहिनुरको भए चाहिँ छ भन्नुभएको थियो। स्टुडियो कम्पनीको भएको भएर चाहिँ त्यहाँ छैन गएर है। अब यो बजाज सोरुमको उता छ नि त, त्यहाँ गएर सोध्छु। साँच्ची यहाँ मेरो गाडीको के भयो बुझौँ न, साँच्ची मेरो गाडीको के भएछ बुझौँ त्यहाँ फेरि।
त्यही त।
दाइ हाम्रो गाडीको के भयो नि कुराकानी, त्यो अगाडिको सिसाको क्या, ए भन्नाले पानीको क्या, इन्डिकेटर होइन क्या, हेडलाइटको।
त्यो इन्डिकेटरको
NS 200
NS सिसा अहिले कस्तो हो त्यो?
पानी भन्नाले ऊ बाफ आइराखेकै छ, बाफ भन्ने कि पानी भन्ने।
हेर त,
अब
यस्तो छ के त्यो जस्तो के भयो त्यो बलेको बलै गर्छ अनि चिसो भयो भने त्यो बाफ देखाउँछ, सबै गाडीमा हुन्छ त्यो।
बाफ पर्छ दिन्न कि
त्यति विधि त न हामी त्यति विधि त उ त छैन, तर पनि
त्यो आफै त्यो हराउनु भित्र पानी छिर्न भएन,
पानी रहन भएन कि भित्र त्यो खतला खतला हुन्छ नि, यस्तो भित्र पानी यस्तो त्यो छिर्नु भएन।
जुन बेला पानी पऱ्यो त्यो बेला चाहिँ हुन्छ। फेरि अहिले कहाँ हुन्छ त नि, फेरि यो बेला त भएन नि त, यो पानी परेको बेला भएन, पानी पर्दा त त्यो समस्या भयो भने त्यो पानी पसेर त त्यस्तो भयो नि।
पानी परेपछि सबैको हुन्छ क्या भाप, जस्तो कि लाइटले हिट दिन्छ नि।
त्यस्तो हामीले गाडी नचलाए जस्तो कुरो नगर्नु हजुर होइन। तर पनि अब यसको 6 महिना कट्यो भने फेरि अब म आफैले गर्नुपर्छ, किनकि अब त्यो त अझ 6 महिना कटेको छैन
6 महिना होइन कि यो पाए तिमीले 5 वर्ष पाउने हो कि 6 महिना हो र?
5 वर्ष ग्यारेन्टी हुन्छ।
कहाँको 6 महिना हुन्छ।
होइन। त्यो एउटा हजुरहरूले भन्ने त 5 वर्षको भन्नुहुन्छ, तर चाहिँ यो क्लिम भन्छ कि के क्लिम अलिक गाह्रो गाह्रै हुन्छ क्या जे चिज कुरो पनि।
एनएस हो, जाउँ धोइदेऊ त।
लैजाऊ।
ए अहिले गएर टाइम लाग्छ मिलाउँदा, गएर म
यसको लागि के हुने हो भनेपछि अस्ति म सर्भिसमा आएको तपाईँ हुनुहुन्थेन।
त्यो चाहिँ सोध्नु पर्यो त्यो अझ
त्यो अगाडिको त्यो अलि राम्रोसित कसिँदैन क्या सर्भिस गर्दाखेरि।
यसो गर्नु न, नम्बर यहाँ छ होइन?
नम्बर भन्दा नि छ न त,
नम्बर छ भने अब इन्जिनियर हिजो आउनु, अस्ति आउनुभएको थियो,
मैले इन्जिनियरलाई म्यासेज पनि गरेको थिएँ, तर अहिले तिजको उ भएको भएर चाहिँ रिप्लाई गरेन मलाई।
त्यो तिज लिन आइसक्नु भयो त्यहाँ, जानु धुनु।
भिडियो गर्नुपर्छ भने भाइरल गराइदिनु।
म आफै भाइरल छैन, भाइरल भयो त गराउनुहुन्थ्यो
फेरि त्यहाँ सोसियल मिडियामा ए राजेशमा
होइन। भिडियो गर्ने हो कि मैले पहिले गर्थेँ कि, किनकि अब आफ्नै बेइज्जत हुन्छ भनेर मैले भिडियो नगरेको मेन कुरो होइन। यस्तो यस्तो हाल्यो भने त भिडियो त सायद हुन्थ्यो होला। ल त्यसो भए म उ पछि आउँछु है, तिज पछि।
यहाँ छ ए यहाँको ए के अरे भाइ दाइ यो मेरो सिसा फेर्नु पर्ने थियो क्या यसलाई। मैले चाहिँ फाइनली यो सिसा हाल्ने भयो, नाइट भिजन पनि प्लस रहेछ होइन। के अरे यो हेलमेटको है पहिलाको चाहिँ यो छ, यसले साह्रै आँखा मात्र देख्ने, यो चाहिँ 1200 प्लस। अब यहाँको लक भएको छ त्यही भएर 1200 प्लस। अब यो हुन्छ कति हुन्छ, तनाव हुने भयो नि त यार, आँखा जतिखेर पनि आँखा मात्र देखिने के, त्यही भएर चाहिँ फेर्न लागेको छु ब्लगको लागि होइन। अब हेर्दै जाऊँ के कस्तो हुन्छ यो सिसा लगाएर, कस्तो नाइट भिजन पनि प्लस छ भर्खरै यसमा। राइट, ल अब यहाँबाट यो फेरफार गरेर चाहिँ अब के कति लाग्छ अब बिस्तारै। कस्तो देखाएको र सिसा फेरेको के मनपर्छ? यहाँ पनि एक दिन आउनु थियो जोस हाममा 1500 खर्च भयो यार, बिजोगको अवस्था छ। हुन चाहिएको पनि छ फेरि है, पुरै आँखा देखिन्थ्यो नि त। फुल जोस चेक भए पनि बाल्नै भएन, सबै चिज छ के अरे। कस्तो देख्यो ऐना हेर्छु भने कि भिड मात्र सब चिज गोलमोल भयो। यहाँ त सिसा सिसा फुट्यो हेर। आँखालाई त बब्बाल मजा आउँदो रहेछ यार, आँखाको लागि त मस्त छ है। कता रमाइलो। मैले अगाडिको लाइट ए भन्नाले डिस्प्ले बन्द गरेको छैन क्या हो कि, त्यही भएर त्यो मान्छेहरूले भनिरहेको थियो क्या होइन। यो गोप्रोको अगाडिको डिस्प्ले बन्द गर भन्थ्यो कि, मैले गलत गरेको है। अब गएर चाहिँ बल्ल डिस्प्ले बन्द गर्छु म त्यहाँ काम गर्ने ठाउँमा पुगेर है। मस्त 2000मा आएको ठाउँमा 3000मा आएर 1000 रुपियाँ हिजो खर्च भयो भनेपछि आज 1500 खर्च भयो, 500 रुपियाँ मात्र छ यार गोजीमा। अब के गर्ने यार, 500ले तेल हालौँ कि खाम यार मैले यार, म त यार के गरम गरम भयो यार, पैसा त म मागे त भ्याइन्छ यार। अचम्म छ। अब यही दोकानमा रोक्छु म, दोकानमा रोक्छु। ए परदेश त अब कति 5 परदेश हो अहिलेको त है, लु छ हो। जस मजाको हो बाटो, खतरा। के गर्नु हजुर, हाम्रो यो बाढी प्रेत यहाँ धेरै जस्तो चेकिङ पर्छ है, चेक पर्ने ठाउँ हो यो हाम्रो। Check check check, this is my check on duty. कस्तो होला कस्तो होला माया राजाको दरबार। खतरा भिड छ यार यहाँ त, भिड चाहिँ मस्त छ यार, भिड असम छ यार, भिड। भिडको त कुरै नगर्नु न, मस्त छ मस्त।